नमस्कार नमस्कार युसुफजी, नवराज घिमिरे, भरत विश्वकर्मा, अन्जु पोखरेलजी नमस्कार। ल अब म क्वेसन हिजो हामीले सुरु गरेको, हिजोबाट सुरु गरेको है, हिजोबाट हामीले सुरु गरेको हो। अब आज दोस्रो क्लास हो। फ्र्याक्सन एन्ड डेसिमल हामीले सुरु गरिसकेका छ। फ्र्याक्सन एन्ड डेसिमलको सेकेन्ड क्लास आज। सर हिजो नोटिस नै आएन हो र? नोटिस आएन? ठिक छ, ल आजबाट पढ्नुहोस् न त, केही छैन, हिजोको एउटा भिडियो त हो। हिजो केही कारणवश कोही छुट्नु भएको छ भने अब आजबाट कन्टिन्यू गरौँ। हिजो हामीले फ्र्याक्सन डेसिमल पढ्दै थियौँ, ल फ्र्याक्सन डेसिमललाई नै कन्टिन्यू गरौँ। फ्र्याक्सन डेसिमल पढ्छौँ, त्यसपछि हामी रेसियो प्रोपोर्सन पढ्छौँ, यसरी पढ्दै पढ्दै जान्छौँ है। सर मेरो फर्स्ट क्लास हो, ल एकदमै सही क्लासमा आउनु भएको छ तपाईँ। यदि तपाईँको फर्स्ट क्लास हो भने एकदमै सही क्लासमा आउनु भएको छ, हाम्रो कोर्स भर्खर सुरु भएकै हो है। ठिक छ, अब यो कन्टिन्यू गरौँ। यहाँबाट कहाँबाट कन्टिन्यू गरौँ भन्दा हिजोबाट कन्टिन्यू भएको थियो, हिजोबाट यो कन्टिन्यू भएको थियो भिन्न र दशमलव भन्ने। अब यो संस्थानहरूको जुनसुकै संस्थानको प्रिटेस्टको लागि पनि यो काम लाग्छ है, जुनसुकै संस्थानहरूको प्रिटेस्टको लागि पनि यो काम लाग्छ है। त्यही भएर हामीले चाहिँ हिजो केही प्रश्नहरू पनि गरेका थियौँ। कति नम्बरसम्म गरेका थियौँ ल भन्नु त? लार्जेस्ट स्मलेस्ट हामीलाई चिन्न आइसक्यो, यो चिन्न आयो, यो पनि हामीले गरिसक्यौँ, यो पनि गरिसक्यौँ, यहाँ बाँकी छ। यहाँबाट सर प्रिटेस्टको लागि मात्र हो भन्नुभएको छ होइन। अब एमसिक्यू जहाँ जहाँ सोध्छ सबैको लागि, प्रिटेस्ट पनि र तपाईँहरूको चाहिँ तपाईँको म्याथको एमसिक्यू जहाँ जहाँ सोध्छ नि त्यो सबैको लागि यही नै हो। त्योभन्दा अगाडिको बाँकी छ, ल यो बाँकी छ, यो गरेनौँ र हामीले, ल यो गरौँ, ल यो गरौँ, ल गरौँ गरौँ, ल केही छैन है। अब तपाईँहरूको उसमा त के भन्छ एडिबिएलमा पनि प्रिटेस्ट छ, सबै ब्याङ्किङहरूमा पनि प्रिटेस्ट छ। त्यसै गरी हाम्रो नेपाल बैङ्क लिमिटेडमा पनि म्याथ सेक्सनमा छ, म्याथको एमसिक्यू सोध्छ तपाईँलाई होइन। अनि नेपाल बैङ्क लिमिटेडमा त स्ट्याटिस्टिक्सको पनि एमसिक्यू सोध्छ है, नेपाल बैङ्क लिमिटेडमा स्ट्याटिस्टिक्सको पनि एमसिक्यू सोध्छ, त्यो पनि म गराउँछु, त्यो पनि म गराउँछु तपाईँलाई, म तपाईँलाई त्यो गराउँछु, स्ट्याटिस्टिक्सको पनि एमसिक्यू गराउँछु। पहिला म्याथको सकाउँछु, अनि त्यसपछि म्याथको एमसिक्यू सकिसकेपछि, अनि हामी स्ट्याटिस्टिक्सको पनि एमसिक्यू गर्छौँ। ल क्वेसनहरू केही छ? क्वेसन छ भने क्वेसनको फोटो खिचेर पठाउनु होला ल। क्वेसनको फोटो टक्क खिचेर राखिदिनु भयो भने हामीलाई मलाई सजिलो हुन्छ यहाँबाट हेरेर एन्सर गर्नलाई। अनि म जाने बेलामा तपाईँको क्वेसनहरू एक दुईजना साथीहरूको कसैको छ भने म गरेर पठाइदिउँला। ल यसको सोल्युसन गरौँ त हामीलाई, यसको सोल्युसन गरौँ। यहाँ के लेखेको छ भन्दा 658 into 658 into 658, यहाँ तिनचोटि 658 आएको छ भने तिनचोटि आउँदाखेरि तपाईँले यसलाई यसको क्युब गर्न सक्नु हुँदैन, 658 को क्युब गर्न सक्नु हुँदैन। क्युब माथि यहाँ 328 पनि तिनचोटि आयो, 328लाई पनि तपाईँले क्युब गर्न सक्नुहुन्छ, डिभाइड बाई तल के हुन्छ 658 को स्क्वायर प्लस 658 इन्टु 328 प्लस 328 को स्क्वायर भयो। यसमा कसैलाई केही कन्फ्युजन छ? कसैलाई गुनासो छ? होइन, यसमा त केही परेन। अब ए क्युब माइनस बी क्युबको फर्मुला लगाउने त हो। ए क्युब माइनस बी क्युबले के भन्छ? ए माइनस बी। सर यहाँ त ए नै छैन, तपाईँले कस्तो ए भन्नुहुन्छ? ए भनेको 658 नै भयो नि त, 658 नै ए भयो। A minus B into A square plus AB plus B square. ल सर मैले त यो फर्मुला बिर्सिसकेँ, यो त सानो क्लासमा पढेको फर्मुला थियो, यो त मैले बिर्सिसकेँ सर भन्नुहुन्छ भने तपाईँले सम्झिन पर्यो। अब यो फर्मुला कहाँबाट आएको फर्मुला हो? ए क्युब माइनस बी क्युबको फर्मुला हो, ए क्युब माइनस बी क्युबको फर्मुला होइन। A cube minus A minus B, A square plus AB plus B square. अब यो टक्कै मिल्ने रहेछ, हेर्नु त, यो काट्न पनि मजा आउँछ हामीलाई होइन।
टक्कै हामीले काटिदिन्छौँ। अब यो घटाउनु मात्र त रहेछ नि, 658बाट 328 घटाउनु त 330 एन्सर रहेछ। हेर्नु त, यति ठुलो क्वेसन रहेछ। क्वेसन हेर्दा बाघ जस्तो, सोल्युसन हेर्दा स्याल जस्तो, होइन त? ल हेर्नुहोस् क्वेसन। अब यति ठुलो ठुलो मल्टिप्लाई तपाईँलाई दिँदै दिँदैन नि, यसमा केही न केही त लजिक छ भन्ने कुरा हामीले पहिले गेस गर्न सकिहाल्नुपर्छ। केही न केही त्यसमा लजिक छ नि त। सर, फन्डामेन्टल अपरेसन अफ म्याथमेटिक्समा के पर्छ भन्नु आज त्यसमा अब तपाईँको बदमास रुलहरू पर्छ, एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनको ब्राकेटको रुल्सहरू अनि सामान्य गणितका प्रश्नहरू जस्ता पर्छन् कि। ठिक छ, यसको बुझ्नुभयो। A cube minus B cube गऱ्यौँ, A minus B into A square plus AB plus B square, तल चाहिँ आफै सेट भएर बसेको छ A square plus AB plus B square, अनि यो हामीले काटेको होइन। यसरी हामीले बुझ्नु पर्यो, पढ्नु पर्यो। म प्रत्येक क्वेसनलाई दुईचोटि भन्छु र एकचोटि सल्भ गर्दा गर्दै भन्छु, फेरि एकचोटि रिपिट गर्छु, मजाले सुन्नु होला। ठिक छ, अर्को अगाडि बढौँ हामी, पढौँ। र यो प्रश्न भन्नु, यो प्रश्नले के भन्छ? एक व्यापारीले आफूसँग रहेको 3/7 सुन्तला बिक्री गर्यो र 1/5 सुन्तला कुहियो। अब उसँग 52वटा सुन्तला छ भने सुरुमा उसँग जम्मा कति सुन्तला थियो? सुरुमा उसँग कतिवटा सुन्तला थियो भनेर तपाईँलाई भन्दैछ। एउटा व्यापारीले आफूसँग रहेको 3/7 भाग सुन्तला बिक्री गर्यो र 1/7 भाग चाहिँ उसको कुहियो अरे। भनेपछि उसँग अब बाँकी कति छ त? 52। अब नर्मल तपाईँले प्रोसेसबाट गर्नुहुन्छ भने यहाँ प्रोसेस त के हो भन्दा यो प्रोसेस तपाईँले गर्नुभयो भने उसँग सुरुमा यक्स थियो भनेर तपाईँले मान्नुहुन्छ, सुरुमा यक्स थियो उसँग, त्यसमध्ये 3x/7 3/7 भाग कुहियो हो कि होइन? यति कुहिएको हो। त्यसपछि बाँकी 1/5 के अरे यति के बिक्री गरेको, 3/7 बिक्री गरेको, बाँकी 1/5 के भएको त? कुहिएको हो कि होइन? भनेपछि यो जम्मा उसको रहेको, जम्मा उसको जति थियो सुरुमा त्यसबाट बिक्री गरेको पनि घटाइदिनु भयो अनि कुहिएको पनि घटाइदिनु भयो। बिक्री गरेको र कुहिएको दुवै घटाइदिनु भयो भने बाँकी के आउँछ? सुरुमा उसँग यक्सवटा थियो, त्यसमध्ये बिक्री गरेको र कुहिएको घटाइदिएपछि बाँकी आउँछ कि आउँदैन? बाँकी कति छ त यहाँ? 52वटा भनेर भनिराखेको छ त। यति नै त गर्नु छ यसमा होइन? यसरी गर्दाखेरि के हुन्छ यहाँ तपाईँले 7 र 5 को एलसिएम लिनुहुन्छ। कति हो एलसिएम? सर एलसिएम मलाई आउँदैन, कसरी लिने एलसिएम? एलसिएम लिन धेरै सजिलो छ। कसरी लिने एलसिएम? 7 र 5 को मल्टिपल्स हुनुपर्छ तर लोएस्ट हुनुपर्छ। मल्टिपल भन्दैमा ठुलो लिन पाइएन, लोएस्ट। 7 र 5 दुवैले भाग जाने भनेको 35 त हो, यहाँ केही छैन, 35ले मल्टिप्लाई हुन्छ। 7 पञ्चे माथि 5ले मल्टिप्लाई हुन्छ, 5 तिया 15, 5 इन्टु 7 हुन्छ, माथि 7, यसले दिन्छ 52। अब तपाईँले यसलाई के गर्नु छ? अब त यो तपाईँको रेन्जमा आइसक्यो, यो क्वेसन गर्न अब केही गाह्रो छ? यहाँबाट के गाह्रो छ यो क्वेसन? यो क्वेसन सल्भ भइसक्यो। 15 7 22, 35 माइनस 22 कति हुन्छ? 17 यक्स बाई 35 बराबर 52 हो कि होइन? अब के गर्ने सर अब यसमा? यो त काट्न गाह्रो भयो, मलाई त काट्नै गाह्रो लाग्छ सर भन्नुहुन्छ तपाईँले होइन? काट्न त्यस्तो गाह्रो छैन। हेर्नु त 17 छ 52 छ, 17को टेबल तपाईँले याद गर्नुभएको छ भने 17 17 तिया 51 हुन्छ। 17 यो कति भयो? यो 13 पो आउँछ, 17 लेखेर हामीले बिगारेछौँ, यो 13 आउँछ, 13 आउँछ होइन, 13 आउँछ। अब हेर्नु 13 छ 52 छ, 13ले ठ्याक्कै कट्छ कि यो कट्छ भने माथि माथि काट्न सक्नुहुन्छ। 13 1 13, 13 चौको 52 भनेर तपाईँले यसरी काट्न सक्नुहुन्छ। 13 चौको 52 भनेपछि यक्सको मान कति आउने भयो? What is the value of x भने यो 35 त यता गएर मल्टिप्लाई हुन्छ नि त, यक्स भनेको 35 गुणा 4 गर्नुभयो भने 140। यसको एन्सर कति हुने भयो त? 140। सुरुमा उसँग कतिवटा चाहिँ सुन्तला रहेछ? उसँग 140वटा सुन्तला रहेछ। त्यो 140वटा मध्ये 140 वटा मध्ये 3x/7 वटा बिक्री गर्यो, x/5 कुहियो, अनि बाँकी 52 हो। यसलाई सल्भ गर्यौँ, 7 5 को एलसिएम 35, 35 भइसकेपछि तल 35 आएपछि यसलाई 35ले मल्टिप्लाई हुन्छ, 35 यक्स, 7 पञ्चे माथि 5ले 5 तिया 15, 5 5ले 7 5 सते माथि 7ले गर्दाखेरि क्यालकुलेसन गर्दा 13ले 52 काट्यौँ, x equals to 140। Sir 3x/7 किन हुन्छ, 3/7 हुनुपर्ने होइन भन्नुभएको छ। ल हामीले यक्स मानिसक्यौँ नि त, टोटल यक्स मानिसकेपछि यक्सको 3/7 हो नि त, त्यही भएर यहाँ यक्स पनि त मल्टिप्लाई गर्नु पऱ्यो नि त, 3/7 मात्रै त होइन, 3x/7 किनभने यक्सको 3/7 हो नि त, त्यही भएर 3x। अनि अर्को पनि 1/5 छ, त्यो भनेको यक्सको 1/5 हो नि त, त्यही भएर x/5, x/5। Sir calculate गर्ने यति टाइम कहाँ कहाँ हुन्छ र, किन हुँदैन? यति गर्न तपाईँलाई कति लाग्छ? यति गर्न तपाईँलाई कति लाग्छ? 30 सेकेन्डभन्दा बढी लाग्छ? 30-40 सेकेन्डभन्दा बढी लाग्छ? लाग्दैन। यसरी पनि गर्न सक्नुहुन्छ। अब म तपाईँलाई अर्को टेक्निक पनि यहाँ भन्दैछु, हेर्नु। अर्को टेक्निक हामीसँग एउटा एचएसटी छ। सर एचएसटी को फुल फर्म भन्नुहोस् न। एचएसटी भनेको हाई स्पिड टेक्निक। तपाईँले हाई स्पिडबाट चेक गर्न चाहनुहुन्छ भने एकदमै ध्यान दिएर सुन्नु ल। जहिले पनि यस्तो क्वेसनहरूमा फ्र्याक्सन दिइरहेको हुन्छ नि तपाईँलाई, जब यस्तो भिन्न भन्छ नि, भिन्न फ्र्याक्सनमा दिइरहेको हुन्छ भने तलपट्टिको हेर्ने, यहाँ कति छ त? तलपट्टि यहाँ 7 छ, यहाँ कति छ? 5 छ, हो कि होइन? यहाँ 7 छ, यहाँ 5 छ। 7 र 5 दुवैले भाग जाने सङ्ख्यालाई तपाईँले चेक गरिदिनु। यहाँबाट 7 र 5 दुवैले भाग जाने सङ्ख्यालाई चेक गरिदिनु भयो भने, 7 र 5 दुवैले भाग जाने सङ्ख्यालाई तपाईँले चेक गरिदिनु भयो भने यसको एन्सर आफै आइहाल्छ, यसको एन्सर आफै आइहाल्छ। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ त यहाँ भन्दा 7 र 5 दुवैले भाग जाने सङ्ख्या कुन छ यहाँ पहिला त्यो चेक गर्नु। 7 र 5 दुवैले, 5 त सबैले जान्छ, 7ले कुन कुनले जान्छ भने तपाईँले सजिलै हेर्न सक्नुहुन्छ, किनभने 7 दुना 14 हुन्छ, 14 आइसकेपछि 20 आयो, यसलाई जाँदै जाँदैन। 7 पञ्चे 35 हुन्छ, 50 आउँछ, यसलाई जाँदै जाँदैन। 7ले 7 चौको 28 हुन्छ, 40 आउँछ, यसलाई पनि जाने चान्सै छैन, हो कि होइन? एउटा जाने त 140 मात्रै त हो होइन, 140 हो। अब यो 140वटा छ, त्यसमध्ये 3/7 भाग के भयो अरे? बिक्री भयो भनेको छ। 3/7 बिक्री गर्यो भनेपछि 3/7 उसले बिक्री गर्यो 140को भने कति हुन्छ? 7 दुना 14, 60वटा बिक्री गरेको रहेछ। त्यसै गरी 1/5 सुन्तला कुहियो 140को कति हुन्छ? 5 दुना 10, 0 भयो, 5 अठे 28वटा रहेछ। भनेपछि कतिवटा रहेछ यहाँ हेर्नु त, 60 र 28, 88वटा यहाँ भइसक्यो भने बाँकी कति भयो त? 140बाट 88 घटाइदिनु हो नि त। 60 र 28 घटाउँदाखेरि कति आउँछ? यो 52 आउँदैन रिमेनिङ? रिमेनिङ 52 आयो कि आएन? यही त तपाईँले क्वेसनले भनिरहेको छ, 52वटा बाँकी छ भनेर। भनेपछि तपाईँको एन्सर यसरी पनि मिलिसक्यो होइन, यसरी पनि मिलेन। सर सधैँ 7 र यस्तै कोही अप्सन हुन्छ? सधैँ अप्सन यस्तै हुन्छ? होइन, यस्तै हुँदैन। कहिलेकाहीँ यहाँ दुइटैले भाग जाने पनि आउन सक्छ, यहाँ 280 पनि लेखा हुन सक्छ। सधैँ यस्तो कहाँ हुँदैन। कहिलेकाहीँ दुईटा सङ्ख्या हुन सक्छ, 7 र भाग 5ले भाग जाने, त्यति बेला दुइटैलाई चेक गर्नु पर्यो। कहिले चारवटा हुन, चारवटैलाई चेक गर्नुपर्छ, ठिक छ, यस्तो हुन्छ। तर तपाईँको अप्सनमा कम्तीमा दुईटा त यतिकै तपाईँले फाल्न सक्नुहुन्छ, म्याक्सिमम् चाहिँ दुईटासम्म पनि मिल्ने कहिलेकाहीँ आउन सक्छ, त्यो दुइटै तपाईँले चेक गर्नुपर्ने हुनसक्छ। भन्नुको अर्थ यहाँ हेर्नु न, तपाईँले पहिला हेर्नुभयो यसमा 7, तलपट्टि 7 छ, यहाँ 7 छ, यहाँ 5 छ। 7 र 5 दुवैले भाग जाने सङ्ख्या पहिला खोजिदिनु। अब 5को त सबैले जान्छ, 7ले चेक गर्नु। 7ले चेक गर्दा यसलाई जाँदैन, किनभने 7 दुना 14 हुन्छ, 20 आउँछ, जाँदै जाँदैन। 7ले यसलाई पनि जाँदैन, यसलाई पनि जाँदैन। भनेपछि यो हो भन्ने तपाईँ 100%, 99% त भइसक्नु भयो। 1%को लागि फेरि चेक पनि गर्नुहोस्। 3/7 140को कति हुन्छ? 60वटा। 1/5 140को 28वटा। 6 60 र 28ले 88वटा। जम्मा 140 थियो भने 140बाट 88 घटाउँदा बाँकी कति हुन्छ? 52वटा। यो प्रश्न अनुसार ठ्याक्कै मिलेको छ कि छैन? मिलेको छ। मिल्ने बित्तिकै तपाईँको एन्सर आएन। अब 100%मा होइन, बाँकी त्यो 1% पनि राइट भयो। अब दुईटा आयो भने के गर्ने सर? दुईटा आयो भने दुईटै चेक गर्ने, दुईटा आयो भने दुईटै चेक गर्ने, के गर्ने त? अर्को विकल्प छैन तपाईँसँग। ठिक छ, अगाडि बढौँ। ठिक छ, यहाँसम्म अगाडि बढौँ है हामी अब।
ल यो क्वेसन गर्नु। यदि डोरीको लम्बाइ 1/3 भाग हरियो, 1/4 पहेँलो र सर एकछिन सार्छु, एकछिन सार्छु भन्नुहुन्छ, नसार्नु न, बरु स्क्रिनसट लिनु होइन, अथवा पछि भिडियोबाट सार्नु, किनभने अहिले सारेर तपाईँले फेरि ल सार्नुहोस् भनेर मैले छोडिराखेँ भने त कतिवटा क्वेसन भ्याउँछ र गर्नलाई, 5वटा 6वटा, अनि तपाईँको यसरी त हामी कहिलेसम्म पढ्ने होइन? होइन, एमसिक्यू 10 मार्क्सको होला, कतै कतै 5 मार्क्सको सोध्छ, यसको लागि हामीले के 2 महिना लाएर पढ्ने त होइन। यसको लागि तपाईँले क्वेसन म प्रोभाइड गरि नै हाल्छु, क्वेसन म तपाईँलाई दिनै हाल्छु, तपाईँले सोल्युसन हेर्नु, त्यसको स्क्रिनसट लिनुहोस्। सार्नै भ्याउनुहुन्छ भने मैले लेख्दा लेख्दै सार्नु होला, नत्र पछि भिडियोबाट सार्नुहोस्, अहिले नसार्नु। त तपाईँले सार्नुहुन्छ, मैले भने सुन्नु हुँदैन, मैले भनेको नि बुझिँदैन, अनि सारेर पनि भ्याइँदैन, दुइटै काम हुँदैन। ल हेर्नु, अहिले तपाईँले खालि यो क्वेसन नम्बर लेख्दै जानुहोस्, यो नम्बरको यो नम्बरको ऱ्याङ्किङको भन्नाले 1 नम्बर 2 नम्बर 3 नम्बर यसरी, अनि त्यसपछि त्यसको सोल्युसन टक्क टक्क आफैले गर्ने प्रयास गर्नु, प्र्याक्टिस मात्रै गर्नु। अहिले क्वेसन पेपरमा रफ गर्न पाइन्छ सर? पाइन्छ, क्वेसन पेपरमा रफ गर्न पाइन्छ। ल यो क्वेसन, यदि डोरीको लम्बाइ 1/3 भाग हरियो, यदि डोरीको लम्बाइ 1/3 भाग हरियो छ, 1/4 भाग पहेँलो र 5 मिटर रातो छ, डोरीको कुल लम्बाइ कति हो? डोरीको कुल लम्बाइ कति हो? ल ट्राई गर्नु त। यसको एन्सर भन्न सक्नुहुन्छ? ल भन्नुहोस्, अब यसको एन्सर भन्न सक्नुहुन्छ? ल यहाँ हेर्नु, ल यसमा प्रोसेसले तपाईँले गर्नुभयो भने पनि ओके ठिक छ, प्रोसेसले गर्दा पनि केही छैन। जस्तो यहाँ डोरीको लम्बाइ 1/3 हरियो, 1/4 पहेँलो र 5 मिटर रातो छ, डोरीको कुल लम्बाइ कति हो भनेको छ। अब यहाँ हेर्नु, कुल लम्बाइ तपाईँले के मान्नुभयो? कुल लम्बाइलाई यक्स मान्नुभयो भने यक्सबाट कुल लम्बाइबाट हरियो घटाइदिनु भनेको यक्स बाई 3, 1/3 घटाउने होइन, कुल लम्बाइको 1/3 हरियो हो नि त, त्यही भएर यसलाई यक्सले मल्टिप्लाई गर्नुपर्छ माथि। यो घटाउनु भयो माइनस पहेँलो घटाउनु भयो भने बाँकी के हुन्छ त? बाँकी रातो हुन्छ कि हुँदैन? टोटल लम्बाइ, यो कुल लम्बाइ टोटल जम्माबाट तपाईँले के घटाउनु भएको? यो हरियो घटाउनु भएको होइन, त्यसपछि यो पहेँलो घटाउनु भएको, यो घटाएपछि लास्टमा के बस्छ त? रातो बस्छ कि बस्दैन? लास्टमा रातो बस्दैन? जम्मा टोटल लेन्थबाट हरियो र पहेँलो दुइटै घटाउनु भने बाँकी रातो हुन्छ। भने यसमा अब सल्भ अघिको जस्तै गर्ने, अघि तपाईँले के लिनुभयो? 4 3 को एलसिएम 12, यो 12ले मल्टिप्लाई गर्छ, माइनस 3 चौको भनेपछि 4, 4 तिया भनेपछि माथि 3ले मल्टिप्लाई बराबर 5। सरले यो के के गरिराख्नु भएको छ मेरो त दिमागमा आएन सर भनेर भन्नु होला। फेरि तपाईँले यो मैले के गरेको? एलसिएम गरेको, 4 र 3 को 12 भयो, 12ले मल्टिप्लाई गरेको, 3 चौको 12 माथि 4, यसरी क्या, 4 3 7 भनेपछि माथि 5 भयो, 5x/12 बराबर 5, माथि माथि इक्वल टूको वरिपरि कट छ, माथि माथि पनि कट छ, यक्स बराबर 12 है। कसै कसैलाई के बानी छ सर तल र माथि मात्रै कट छ, तपाईँले माथि माथि कसरी काटिराख्नु भएको छ भनेर पनि है, माथि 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 कसरी काट्नुभयो सर? तल र माथि काट्ने भनेको एकैतिर हो क्या, दुईतिर काट्न चाहनुहुन्छ भने माथि माथि नै कट्छ। सर रिमेनिङ त भनेको छैन त भन्नुभएको छ, रिमेनिङ भनेको छैन भने त्यो रिमेनिङ त हो, जम्मा एउटा हरियो पहेँलो र रातो त हो जम्मा, त्यसमध्ये जम्माबाट हरियो र पहेँलो घटाएपछि बाँकी रातो आउँदैन। एड गर्दा पनि हुन्छ, हुन्छ हुन्छ, एड गर्दा पनि हरियो पहेँलो र रातो जोडेर टोटल यक्ससँग इक्वल गरे पनि हुन्छ। सर 5लाई उता राख्ने भने कसरी थाहा हुन्छ? हेर्नु, 5लाई यतै राख्ने भने कसरी थाहा हुन्छ भन्दा तपाईँलाई 5 मिटर यो नम्बर दिएको छ नि त, यो नम्बर यतापट्टि यक्स राख्ने उतापट्टि नम्बर राख्ने, नम्बर त उता मात्रै दिएको छ नि त।
हैन? जोडेर गर्न चाहनुहुन्छ भने यसरी गर्ने, x by 3 plus x by 4 plus 5 metre जोड्दाखेरि टोटल लम्बाइ भने। सर आरबिबीमा छैन हैन र? के छैन, के छैन भन्ने हो, सबै छ, किन छैन? सबैको लागि हो यो, तपाईहरुको प्री टेस्ट हुँदैन, हुन्छ त। अनि सर यो टोटल र यति यति ए टोटल को यति यति यो र बाँकी क्लियर कहाँ भनेको छ भन्छु। ठिक छ, बाँकी भनेको छैन भने के भयो त? बाँकी भन्नै पर्छ। एउटा कक्षामा केटाको बाहेक कति हुन्छ? केटी हुँदैन। केटापछि बाँकी को हुन्छ? केटी हुँदैन। त्यो हामीले आफूले बुझ्नुपर्छ नि त। अब हरियो र पहेँलो छ, हरियो र पहेँलो लिएपछि बाँकी कति हो त? रातो होइन? यो तिनटा जोडेर टोटल भएको। यक्स नमानी पनि गर्न मिल्छ, यक्स नमानी पनि गर्न मिल्छ, तर यक्स मान्यो भने एउटा प्रोसेसले गयो, तपाईँ झुकिनु भएन। ठिक छ। अब अर्को मैले अघि सिकाएको एचएसटीबाट गर्नुभयो भने पनि यसबाट हुने सम्भावना छ। तपाईँले एचएसटीबाट गरेको, अघिबाट गरेको कुरा अहिले यहाँ चेक गर्दा पनि हुन्छ। यहाँ चेक गर्नु त, यो 1/3 छ, यहाँ 1/4 छ, हो कि फ्र्याक्सन? फ्र्याक्सन हेर्नु त, यहाँ 3 र 4 दुवैले भाग जाने नम्बरलाई खोज्नु त। 3 र 4 दुवैले, 3 र 4 दुवैले भाग जाने नम्बर के छ यहाँ? 3 र 4 दुवैले भाग जाने नम्बर के छ यहाँ भन्दा 12 छ। यो 12लाई एकचोटि चेक गरिदिनु न, भइहाल्यो त। भनेपछि 1/3 भाग के छ? 12 को 1/3 भाग हरियो, 12 को 1/3 भाग हरियो भनेपछि 3 चौको 4 मिटर हरियो। त्यसै गरी 12 को 1/4 भाग भने कति मिटर हुन्छ? 4 तिया 12, 3 मिटर होइन 12 को। भनेपछि बाँकी कति हुन्छ त? अब 4 3 7 भयो। भनेपछि बाँकी रातो कति हो भनेर यहाँबाट चेक गर्नु हो भने टोटल 12बाट 7 घटाउँदाखेरि 5, यो त सबै मिलिरहेछ त, ठ्याक्कै मिलेन। 5 मिटर रातो क्वेसनले पनि बनिरहेछ। भनेपछि यो त एकदमै 100% करेक्ट एन्सर रहेछ भनेर तपाईँले सिधै गर्न सक्नुभयो। ठिक छ। सर येल्लो 4 र रेड 5 हुँदा चाहिँ, येल्लो 4 र रेड 5 कसरी? येल्लो 4 रेड 5 के भन्नुभएको? 4 र 5 हुँदा, 4 र 5 हुँदा भन्नुभयो दुईवटै नम्बर हुँदा। अब दुईवटै नम्बर हुँदाखेरि चाहिँ के गर्ने सर भनेर भन्नुभएको छ। यदि यो एक्स बाई यो, अब त्यो त्यति बेलामा तपाईँले यक्सबाट यो मात्रै घटाइदिनु न, यतापट्टि यक्स मात्रै राख्ने अनि बाँकी नम्बरहरूलाई उता राख्नु न। टोटल यक्सबाट यक्स घटाइदिनु अनि बाँकी चाहिँ नम्बर राख्नु, अथवा तपाईँ त्यसरी हुन्छ भने यहाँ जोडेर गरिदिनु, यो र नम्बर जोडेर टोटल यक्स। ठिक छ सर। यक्स बाई 3 को सट्टा 1/3 मिल्छ, 1/3 राखेर पनि गर्न मिल्छ। त्यति बेला फेरि 1/3 सल्भ गरेर 1/3 प्लस 1/4 गरेर फेरि त्यति बेला 5 राख्नुभयो भने फेरि त्यहाँ कन्फ्युजन हुन्छ तपाईँलाई त्यहाँ फेरि कन्फ्युजन हुन्छ है। 1/3 1/4बाट पनि मिल्छ, तर 1/3 1/4बाट एकदमै अलि बाठो हुनुपर्छ है। फेरि त्यहाँ यक्स के हो त्यहाँ झुकिनुहुन्छ, त्यही भएर तपाईँले यक्सबाटै गर्नु, 1/3 1/3 छोडिदिनु, यक्सबाट गर्नु, कि त यो गर्नु कि त त्यो गर्नु। अब त्यो प्लस गरेर तपाईँले आफैले गर्नु न, यो पनि मैले गरिदिनु पर्छ, यो तपाईँले आफै गर्नु न। अब यसबाट सल्भ गर्नु न, यही नै कुरा हो, यो दुइटै सेम हो, केही फरक छैन। बुझ्नुभयो लोकेशजी? गर्नु त यसबाट यक्स सल्भ गर्नु न। अब यो क्वेसन गरौँ। ल मिनाजी, तपाईँको क्वेसन पनि यस्तै त्यो सल्भ गर्नु न, यक्स मानेरै गर्नु न, त्यसरी गर्नु न मिनाजी है। सीमाजी, सीमा मगर्जीले के भन्नुहुन्छ सर, यदि 2/3 4/5 आयो भने पनि हो। सही बुझ्नुभयो तपाईँले सीमाजी, 2x/3 4x/5 गर्नु पर्यो। यो क्वेसनमा गरौँ। 1/3 भाग पानी छ, 1/3 भाग पानी रहेको दुध र पानीको 90 लिटर मिश्रण छ, त्यसमा थप 10 लिटर पानी मिसाउँदा अब जम्मा मिश्रणको कति भाग पानी रहनेछ? 90 liters of milk and water mixture contains 1/3 part water. After adding 10 liter of water to it, how much part water will remain in the total mixture?
How much part water will remain in the total mixture? Question पढ्नुहोस्, क्वेसन सार्नतिर नलाग्नु है, क्वेसन पढ्नु। 1/3 भाग रहेको दुध र पानीको 90 लिटर भनेको छ। अब 90 लिटरमा कति पानी रहेछ त? 90 लिटरमा कति पानी रहेछ? 90 लिटर के के मिसिएको हो? यो मिल्क र वाटर मिसिएको हो, मिल्क र वाटर मिसिएको हो। यसमा चाहिँ 1/3 भाग कति छ? 1/3 भाग 90 को भने कति हुन्छ? 30 हुन्छ कि हुँदैन? 30 लिटर के रहेछ त यसमा? पानी रहेछ। अब तपाईँलाई के भन्दैछ क्वेसनले भन्दा यो 30 लिटर पानीमा थप 10 लिटर पानी अब तपाईँले मिसाउनु भयो भनेको यसमा ठ्याक्कै यो पुरैमा मिसाउनु भएको, खासमा यसैमा तपाईँले 10 लिटर मिसाउनु भयो भने अब नयाँ पानीको भाग कति हुन्छ? नयाँ अब पानीको मात्रा कति हुन्छ? अब पानीको मात्रा यहाँ त तपाईँलाई थाहा छ पानीको भाग कति 1/3, यो थाहा छ। अब कति हुन्छ पानीको भाग? यहाँ त तपाईँलाई थाहा नै छ 1/3 हो, 1/3 हो, पहिला पहिला 1/3 हो। अब कति हुन्छ? 10 लिटर तपाईँले पानी थपेपछि भनेदेखि यहाँ हेर्नुहोस् पानीको भाग भनेको के हो त? जम्मा पानी कति भयो अब? 30मा 10 लिटर तपाईँले थप्नु भएको छ हैन? अनि जम्मा टोटल मिश्रण चाहिँ कति भयो त? 90 पहिले थियो, त्यसमा 10 लिटर फेरि पानी थपेपछि टोटल जम्मा मिश्रण 100 भयो, त्यसमध्ये तपाईँको पानी अब 40 भएको छ। भनेपछि यो 40/100 हो। यसलाई काटकुट गर्दा 20 दुना 40, 20 पञ्चे 100, यसलाई 2/5 लेख्न सक्नुहुन्छ? किन नसक्ने, मजाले लेख्न सकिन्छ। सकिन्छ कि सकिँदैन? रिता परियार, नवराज घिमिरे, सम्झनाजी तपाईँहरूको ठिक छ, सम्झनाजीको ठिक छैन। 3/5 भन्दै हुनुहुन्छ हो, 3/5 हुँदैन नि, 3/5 कसरी हुन्छ? हुँदैन। ल म फेरि भन्दैछु ल तपाईँलाई, हेर्नु एकपटक फेरि भन्छु। जस्तो तपाईँसँग 90 लिटरको मिश्रण थियो सुरुमा, 90 लिटर थियो, त्यो 90 लिटरमा तपाईँले तपाईँको 1/3 भाग, 1/3 भाग मात्र शुद्ध पानी हो, बाँकी दुध शुद्ध दुध हो। 1/3 भाग शुद्ध पानी हो, बाँकी चाहिँ 2/3 भाग शुद्ध दुध हो। अब दुधको मैले निकालिनँ यहाँ, दुध त 60 लिटर भइहाल्यो, थाहा हुन्छ। अब तपाईँलाई के भन्छ, जब तपाईँले यसमा फेरि 10 लिटर पानी थप्नुहुन्छ, 10 लिटर पानी थपिसकेपछि चाहिँ अब चाहिँ पानी कति, पानीको भाग फ्र्याक्सन कति हुन्छ भनेर सोधेको। पानी सुरु अब यहाँ कति थियो सुरुमा हेर्नु त, 30 लिटर तपाईँसँग थियो नि त होइन, 30 लिटरमा तपाईँले 10 लिटर पानी थप्नुभयो, अब यो 40 हुन्छ। अनि टोटल मिश्रणको भने हो नि त, जम्मा मिश्रण त 90मा 10 थप्दा 100 हुँदैन त, हो जम्मा मिश्रण 100 हुन्छ नि त। मिक्समा पानी मिसाउने हो, गुड, मिक्समा पानी मिसाएको 90मा 10 थप्दाखेरि 100 भएन, तल जम्मा 100 भयो, पानी चाहिँ 40 भयो, 100मा 40 पानी। सर यो क्वेसनमा कन्फ्युज हुने, 10 लिटर वाटर केमा थप गर्ने, पानीको पार्ट मात्र कि टोटल मिक्सरमा? थप्ने त टोटल मिक्सरमै हो, थप्ने त टोटल मिक्सरमै हो, तर यो टोटल मिक्सरमा शुद्ध पानी कति छ भन्यो भने तपाईँले अब 30 र अगाडि त्यसपछि थपेको 10 लिटर शुद्ध पानी 40 लिटर शुद्ध छ भन्न सक्नु हुँदैन र। पानीमा थप्ने त पानी र दुध त छुट्याएकै छैन नि, यो त मिसेरै बसेको छ।
तपाईँले 10 लिटर पानी थपेपछि कसैले सोध्यो तपाईँलाई यहाँ शुद्ध पानी चाहिँ कति छ भन्यो भने तपाईँले 30 र 10 40 भन्नु हुँदैन त। अब त्यो भनेको बिनाजी। ल यो क्वेसन गरौँ। यहाँ के भन्दैछ भने कुनै स्कुलमा 3/5 भाग केटी रहेछन्। यदि केटीको 2/9 भाग र केटाको 1/4 भाग अनुपस्थित भयो भने कुल सङ्ख्याको कति अनुपस्थित भयो? अब यहाँ सबै फ्र्याक्सनमा दिइरहेछ है। केटी पनि फ्र्याक्सनमा, त्यसपछि केटीको कति एब्सेन्ट त्यो पनि फ्र्याक्सनमा, सबै फ्र्याक्सनमा छ भने तपाईँले सबै फ्र्याक्सनमै हिसाब गर्न सक्नुहुन्छ क्या। जम्मा हेर्नुहोस् अब यहाँ केटी कति रहेछन् त यो स्कुलमा? हेर्नु त, यो एउटा स्कुल हो, यो स्कुलमा केटी कति रहेछन् जम्मा? केटी 3/5 भाग रहेछन्। भनेपछि केटा कति रहेछन्? केटा कति रहेछन् भन्न सक्नुहुन्छ? 3/5 भनेपछि 1बाट 3/5 घटाउने क्या, किनभने जम्मा त 1 हुन्छ नि फ्र्याक्सनमा, फ्र्याक्सनमा 1 भने टोटल हो। 1 माइनस 3/5 गर्नु भने 5 माइनस 3/5 भनेको 2/5। अब यति हिसाब गर्नु पर्दैन। 5 भागमा 3 भाग केटी हो भने 5 भागमा 2 भाग केटा हो। हिसाब यति गरेर टाइम वेस्ट नगर्नु क्या। 5 भागमा 3 भाग केटी हो भने 5 भागमा 2 भाग केटा, 5 मध्ये 3 गएपछि बाँकी 2 भयो नि, सिधै त्यसरी लेख्ने हो है। यो स्कुलमा यति रहेछन्। यो स्कुल मध्ये अब एब्सेन्ट को को छन् भन्दाखेरि तपाईँले टोटल अनुपस्थित कति निकाल्नु पर्ने हो। अनुपस्थित कति भन्दा केटाको कति? केटाको 2/9 भाग, केटाको 2/9 भाग प्लस केटीको कति भाग? 1/4 भाग। केटीको 2/9 भाग, केटाको 2/9, केटीको 1/4। अब केटा कति छन् यहाँ हेर्नु त, केटा कति छन्? केटीको चाहिँ 2/9 रहेछ, केटाको चाहिँ 1/4 रहेछ है, उल्टो हो, केटाको चाहिँ 1/4 रहेछ हो। अब हेर्नु यहाँ केटीको 2/9 भनेपछि केटी कति छन् यहाँ? 3/5 छन्। 3/5 को 2/9 भने हो क्या, प्लस केटा कति छन्? 2/5, 2/5 को 1/4 भने हो। यो फ्र्याक्सन गर्नु हो भने जम्मा टोटल मध्ये कति अनुपस्थित आइहाल्छ। यो अनुपस्थित केटा र केटीको दुइटै जोडेको, यसलाई काटौँ 3 तिया भनेपछि 2/5 तिया 15। अब यसले काट्दा 2 दुना भनेपछि 1/10। अब यसलाई गरौँ। सर यो त मलाई गर्नै आउँदैन, मलाई यही गाह्रो लाग्छ भन्नुहुन्छ कि कतिजनाले, यो गाह्रो लाग्छ तपाईँलाई। एलसिएम लिइदिनु 15 र 10 को, 15 10 को एलसिएम 30 हुन्छ, 15 दुना 30, किनभने 30 दुइटैले जान्छ। 15 दुना 30 माथि 2ले गर्नु पर्यो, 2 दुना 4 प्लस 10 तिया 30 माथि 3 भनेपछि 4 3 7/30। 7/30 चाहिँ के रहेछन् त? एब्सेन्ट रहेछन्। त्यहाँ कति एब्सेन्ट रहेछन्? 7/30 भाग एब्सेन्ट रहेछन्, 7/30 भाग आएका रहेनछन्। बुझ्नुभयो? 7/30 भाग त्यहाँ आएनन्। ल हेर्नुहोस् है, ठिक छ।
केटीको 2/9 भाग, केटाको 1/4 भाग। केटी कति छन्? 3/5। 3/5 को भनेपछि म्याथमा मल्टिप्लाई हो क्या। गर्ल्सको 2/9, बोइजको 1/4। अनि काटकुट पारेर एलसिएम सिम्प्लिफाई। 15 10को एलसिएम 30, 15 दुना 30, 2 दुना 4, 10 3 4 3 7/30। ठिक छ, यति अनुपस्थित। अब यहाँ गरौँ ल। यस्तो खालको क्वेसन सोध्यो भने तपाईँले के बुझ्नुहुन्छ? माथि यस्तो 4 5 को माथि, 4 5 को माथि यस्तो खालको एउटा यस्तो लगाइदियो भने यसको अर्थ के हो बुझ्नुहुन्छ? यसको अर्थ के हो भने नि कतै कतै तपाईँले देख्नु भएको छ भने जस्तो तपाईँले कतै 0.3333 तपाईँको आउन थाल्यो भने तपाईँले यसलाई सिधै यसरी यो बराबर चाहिँ 0.3 अनि माथि यस्तो गर्न सक्नुहुन्छ क्या। यो एउटै हो, कन्टिन्यू कन्टिन्यू। यस्तो खालको डेसिमललाई के भन्छ त भन्दा नन टर्मिनेटिङ भनेको नसकिने, नन टर्मिनेटिङ अनि रेकरिङ भनेको रिपिटिङ, रिपिटिङ डेसिमल हो। यसलाई लेख्ने एउटा तरिका हो, यसलाई लेख्ने एउटा तरिका मात्र हो। भनेपछि बार भएपछि के बुझ्नुपर्छ? यो रिपिट भइरहेको छ। अब तपाईँलाई सिधै यस्तो दियो भने यसबाट तपाईँले भिन्नमा कसरी जान सक्नुहुन्छ भन्ने एउटा टेक्निक हो यो। भिन्नमा कसरी जाने भने यसलाई यसरी लेख्नु, यो बार जतिवटा माथि छ, तीन माथि छ नि त होइन, 3 माथि बार छ भनेपछि 3लाई मात्र लेख्नु पहिला, अनि डिभाइड यो 3 माथि भनेको एउटा सङ्ख्या माथि छ भनेपछि एउटा 9 लेख्ने, 3/9 हो यो भनेको। यसलाई काट्नुभयो भने कति आउँछ? 1/3 आउँछ। अब 1/3लाई तपाईँले गर्नुभयो भने ठ्याक्कै यही आउँछ कि 0.33333 नै आउँछ। बुझ्नुभयो? भनेपछि यहाँ के गर्नु पर्दो रहेछ? 45 छ, 45को माथि छ भनेपछि 45/99 हुन्छ। अब तपाईँले काटेर यहाँ त एन्सर मिलिहाल्यो, कहिलेकाहीँ काटेर पनि दिन सक्छ। काट्यो भने 3 3 कति हुन्छ? कतिले कट्छ भन्नु त? 5 9 9 पञ्चे 45, 9 11, 5/11 पनि लेख्न सकिन्छ, एउटै कुरा हो। 5/11 पनि लेख्न सकिन्छ यसलाई। अप्सनमा 5/11 भएको भए त्यो राइट हुन्थ्यो, यहाँ 45/99 नै दिएको छ सिधै, तपाईँको राइट एन्सर यो भयो। अब सर 99 चाहिँ कसरी आयो त भन्नु होला, यो अब म्याथको नियम हो। 99 किन लेख्नुभयो हो? म्याथको यो एउटा नियम हो, तपाईँले यसलाई नियम सम्झिनुहोस्, किनभने 99 लेखेपछि यो ठ्याक्कै यसको एन्सर आउँछ। 99को रूपमा यसलाई प्रस्तुत गर्न सकिन्छ। 99 गर्यो भने ठ्याक्कै यो ठ्याक्कै तपाईँले जति लेख्नु भएको छ त्यसको डेसिमलमा आउँछ 99 गर्यो भने। बुझ्नुभयो? हो, डबल बार आएमा चाहिँ के गर्ने भन्नुभएको छ? डबल बारको कुरा छैन यहाँ, एउटा बारको मात्र। सर टर्न पछि के हो, टर्न पछि के हो भन्दै हुनुहुन्छ। 1 डिजिटमा 9, दुईटा डिजिटमा 9 9, त्यस्तो हो सर? हो, दुईटा डिजिट थियो भने चाहिँ यसरी तपाईँले गर्नु पर्यो। मानौ तपाईँलाई 1.139 को माथि यस्तो छ भने चाहिँ यसलाई के बुझ्ने त? अब यसलाई चाहिँ कसरी लेख्ने, यसलाई चाहिँ कसरी लेख्ने भन्दा यो भनेको यसलाई तपाईँले छुट्याउनु पर्यो, 1 प्लस 0.39 को माथि भनेर बुझ्नु पर्यो। अनि 1लाई 1 नै लेखौँ, यसलाई चाहिँ के लेख्ने त? 39 को तल 9 9, यसरी यसरी लेख्नु पर्यो। ठिक छ, यसरी तपाईँले लेख्नु पर्यो। मानव तपाईँलाई यहाँ दिएको छ 0.459 यसरी दियो भने तपाईँले के गर्ने? 459 को तल 9 9 9। किन तिनवटा 9 हो? जसमा पनि 99 नै हो, नियमै 99 को हो क्या यो 99 को। भनेपछि 459 को तल 9 9 9, तिनवटा अङ्क छ नि त बारमा, त्यही भएर 9 9 9 हो। 0.123 छ भने पनि 123 लेख्ने, तल 9 9 9। 0.123लाई होइन, माथि यस्तो बार हुनु पर्यो। फेरि पोइन्ट पछि जति डिजिट छ त्यति नै 9 लेख्ने हो र भन्नुभएको छ। अब यहाँ हेर्दा त्यस्तो देखिएको, खासमा यो बार जतिवटा माथि छ त्यतिवटा 9 लेख्ने हो क्या। यो बार एउटा माथि छ, यो बार दुईटा माथि छ, त्यही भएर दुईटा 9 लेख्ने।
सबैमा 9 9 लेख्ने, एकदमै सही भन्नुभयो, सबैमा 9 9। अब यस्तो यो त सजिलो भयो, यो त तपाईँले गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यस्तो आयो, अब सबैमा छैन, 2 4 मा मात्रै छ, अब के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँको 1 0.32 अनि 4, 2 र 4 को माथि मात्रै छ भने के गर्ने त? 2 र 4 को माथि भने के गर्ने होला भने यसको तरिका हेर्नुहोस्। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने यो पुरै नम्बरबाट 3 2 4 पुरै नम्बरबाट यो 3लाई अगाडि जुनमा छैन नि त्यो मात्र घटाइदिने, डिभाइड बाई। अनि यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ चाहिँ 3 2 4 तिनवटा अङ्क छ कि छैन? तिनवटा अङ्क छ नि, तिनवटा अङ्क छ भने हामीलाई के लेख्न मन लाग्छ? तिनवटा 9 लेख्न मन लाग्छ, तर तिनवटा लेख्ने हो त होइन। यहाँ दुईवटाको माथि मात्रै यस्तो छ भनेपछि दुईवटा मात्रै लेख्ने, एउटालाई 0 लेख्ने। सर हिजो त हामीले डेसिमलबाट फ्र्याक्सन लान अर्कै पढाएको थियौँ त, हो त्यो अर्कै थियो, त्यसमा यस्तो थिएन नि त, यस्तो थियो माथि, यस्तो माथि आएको थियो र हिजो थिएन नि त, नआउँदा त्यस्तो गर्ने। अब आइसकेपछि त्यसरी गर्नु परेन। अब यसको एन्सर कति हुन्छ तपाईँले निकाल्न सक्नुहुन्छ। यो कति भयो? 321/990। यसलाई काटकुट गरेर पनि लेखेको हुन सक्छ नि, फेरि यो ध्यान दिनु होला। फेरि काटकुट गरियो भने के आउँछ विचार गर्नु त, यो दुइटै एन्सर मिल्छ जस्तो छ यसमा। 3ले काट्नुभयो भने 330, 3ले काट्दा 3 1 3, 3 7 21, 107/330 होइन, 107/330 भनेपछि 107/300। यो दुइटै मिले जस्तो छ खासमा, यो पनि राइट हो, यो पनि राइट नै हो, दुइटै राइट हो है, किनभने यहाँ पनि यस्तो छ, यहाँ पनि यस्तो हो। सही बुझ्नु, एक दुईवटा प्र्याक्टिस गरेपछि आइहाल्छ क्या, तपाईँलाई आइहाल्छ, टेन्सन नलिनु। मैले गराउँछु अब एक दुईवटा फेरि गराउँछु। ल यो मैले के के गरेँ यसलाई यसरी बुझ्ने प्रयास गर्नु। ल हेर्नु म भन्दैछु, ल म फेरि भन्छु, ल अर्को क्वेसन गराउनु। एक दुईवटा गरेपछि आफै बुझिन्छ। यो एउटा हेरेर त के हो के हो जस्तो नै लाग्छ। 0.4 0.42 छ, 2 को माथि मात्रै छ। ल अब कसरी गर्ने? 0.42 छ, यो कसरी गर्ने? अब सर यो 3 किन घटाउनु भयो भन्नुभयो चाहिँ यसलाई नियम मान्नु न, नियम रुल हो क्या, किन घटाउने भन्ने छँदै छैन। 2 + 2 4 किन गर्नुभयो भने यस्तो कुरो किन घटाउनु भने यो यस्तै नियम हो, यसलाई गर्नु न। जस्तो 0.42 आयो, अब के गर्ने त? 0.42 आयो, अब के गर्ने? यो सबै डिजिटबाट जुन माथि छैन त्यसलाई घटाउने। यहाँ पनि 3 घटाएको थियो, यहाँ 4 घटाउने, डिभाइड बाई के गर्ने त भन्दाखेरि यो दुईवटा छ भनेपछि खासमा दुईवटा लेख्नु पर्ने, तर एउटा माथि बार छैन, एउटा माथि मात्रै छ, त्यही भएर एउटा 0 भयो। यहाँ दुईवटा माथि थियो, त्यही भएर दुईवटा 9, दुईवटा माथि थियो, त्यही भएर यहाँ दुईवटा 9 आयो। बुझ्नुभयो? अब बुझ्नुभयो? यसलाई काट्ने पनि बानी बसाल्नु है, फेरि नकाटिकन छोड्दा एन्सर नमिल्ला। यो आयो 38/90, 2 गर्दाखेरि यो 19, यो 45, यो कति आयो त? 19/45। 42बाट कसरी 4 घटाएको भन्दा टोटल यो छ नि, टोटल, यो टोटलबाट अनि जुन माथि बार छैन नि खाली छ त्यो घटाउने क्या, नियम हो त्यो, नियम, रुल हो, रुल। अब म अर्को फेरि गर्छु ल, यसको एन्सर भन्नु अब तपाईँहरूले यो गरेपछि तपाईँको क्लियर भइहाल्छ, यो गरेपछि क्लियर भइहाल्छ। 0.4201 लेखेँ अनि यस्तो गरेँ। ल अब गर्नु त सर, नकाटी 1945 लेख्न मिल्छ। तपाईँको अप्सनमा के छ भन्ने कुरा हो नि त, अप्सनसँग मिलाउनु पर्यो। 0.4201 लेखेँ मैले, ल 0.4201, यसको एन्सर गर्न सक्नुहुन्छ? किन नसक्नु सर, यो त अब मेरो आइसक्यो दिमागमा। पहिला पुरै नम्बर लेख्ने, त्यसबाट जुन माथि छैन त्यसलाई घटाइदिने, डिभाइड बाई 3वटा छ, नम्बर 4वटा हो भनेपछि 4वटा त आउनै पर्यो, तर 3वटा माथि मात्रै बार छ भनेपछि 3वटा चाहिँ 9 लेख्ने, एउटा चाहिँ 0 लेख्ने, भएन? हो। अब तपाईँलाई लाग्ला सरले त यो के के सिकाउनु भयो साँच्चै हो त भनेर लाग्छ भने तपाईँले क्यालकुलेटरमा दबाएर हेर्नु त ठ्याक्कै यही आउँछ। क्यालकुलेटरमा यसलाई तपाईँले दबाएर हेर्नुभयो भने यो कति आयो? 4197 बाई 9990। यसलाई तपाईँले क्यालकुलेटरमा गर्नुभयो भने ठ्याक्कै यही आउँछ। यो कसरी आउँछ थाहा छ? फेरि आउन चाहिँ यसरी आउँछ है, फेरि 0.4। यो यसको अर्थ के हो? रिपिट भएको हो क्या, यो रिपिट भएको 201 201 201 201 यस्तो आउँछ क्यालकुलेटरमा। 201 201 सबैको तल 9 9 नै हुन्छ, सबैको तल 9 नै राखेको छैन हामीले, 10 राखेको छ र कतै छैन। नियमै 9 9 कै नियम हो कि यो नियमै अगाडिको नियमै, यो नियमै यस्तो हो। ल ठिक छ, अगाडि बढौँ अब। ल यो क्वेसन गर्नु। 355लाई 5ले भाग गर्दा 71 हुन्छ भने 3.55लाई 50ले भाग गर्दा कति हुन्छ? ल भन्नुहोस्। यो क्वेसन गर्नुहोस्। सर सीमाजीले, शारदाजी सर जिरो कतिवटा राख्ने भन्ने कसरी थाहा हुन्छ? एक अङ्क माथि बार नभए एउटा जिरो हो। जतिवटा माथि छैन त्यतिवटा जिरो। सम्झनाजी, सीमाजीले के भन्नुहुन्छ? सीमा मगरजी, इपिआई क्वेसनमा 42को माथि ड्यास भएन भने के गर्ने? 42को माथि भएन भने के भन्नुभयो? 42को माथि भएन, पछाडिबाट हुँदै आउँछ क्या, बिचमा ड्यास हुँदैन, पछाडिबाट ड्यास हुँदै आउने हो। यसको एन्सर कति हुन्छ? ल हेर्नु, अब यहाँ के भनेको छ भने नि, तपाईँलाई यो क्वेसनले के भनेको छ यहाँ भने, प्रश्न हेर्नु त, यहाँ प्रश्नमा 355लाई 5ले भाग गर्दा 71 आउँछ भने 3.55लाई 50ले भाग गर्दा कति हुन्छ भनेको होइन। अब यहाँ हेर्नु त, तपाईँले 355 3.55लाई के लेख्न सक्नुहुन्छ? 355 बाई डिभाइड बाई, यसलाई फ्र्याक्सनमा लाँदा 100 लेख्न सकिन्छ कि सकिँदैन? तल 1/50 त छँदैछ, छैन त? 3.55लाई 355 बाई 100 गर्न मिल्यो नि त, किनभने यहाँ दुईटा डिजिट छ, तल दुईटा जिरो लेखेपछि। अब यसको अर्थ तपाईँले 355लाई यो 5 यहाँ यता ल्याउनु अनि उता 100 र 10लाई मात्र राख्नु। यो भने कति हो? 71। 71लाई कतिले भाग गर्नुपर्ने रहेछ? तिनवटा जिरोले गर्दा 0.071। तिनवटा जिरो भनेको के हो? डिभाइड गर्दा डेसिमल पछि तिनवटा नम्बर भने होइन, डेसिमल पछि तिनवटा नम्बर हो कि होइन? 355 बाई 5 भने त 71 हो नि त, त्यही भएर 355 बाई 5 भने 71 यहाँ आयो। हो कि होइन? यसरी गरेको, के गरेको? 3.55लाई चाहिँ 355 लेखेर डिभाइड बाई दुईटा छ नि त डिजिट, त्यही भएर 0 0 लेखेको, 50 50 छ। यहाँबाट यहाँ के गरेको? 355को यो 5 मात्रै लिएर आएको, 10लाई यहीँ छोडिदिएको। 50 भने 5 र 10 त हो, 5 यहाँ ल्यायो 10 थियो, 100को 100 नै छ।
355 ल अब 355/5 भनेको कति? 71 होइन? तलपट्टि कतिवटा छ त नम्बर? अब तिनवटा जिरो छैन, तिनवटा जिरो। 71लाई तिनवटा जिरो भएको वानले डिभाइड गर्दा के हुन्छ? सर दुईवटा एन्सरमा टिक लाउन मिल्छ? मिल्दैन। कहाँ मिल्छ? मिल्दैन। अघि पो एउटा त त्यस्तै आयो, मिल्दैन। 1/50ले मल्टिप्लाई सबै कसरी छुट्याउनु पर्ने? अब यो मिलाउन खोज्नु पर्यो नि त। तपाईँलाई त यो दिएको छ नि त, यो ल्याउन खोज्ने हो कि यो ल्याउन खोज्ने। ल यो नम्बर गर्नु त। यो नम्बर के हो? 1.3 1.3लाई दुईचोटि प्लस 2 इन्टु 2.7 इन्टु 1.3 2.7 2.7 भने यो यसको एन्सर कति हुन्छ? 1.3 1.3। अब यहाँ 1.3 1.3 यहाँ दुईचोटि आयो कि आएन भने यसलाई 1.3 को स्क्वायर लेख्न मिल्छ, प्लस 2 1.3लाई मैले लेखेँ इन्टु 2.7 हो, यो लेख्न मिल्छ, प्लस 2.7 इन्टु 2.7 कति? 2.7 को स्क्वायर, 2.7 इन्टु 2.7 2.7 को स्क्वायर गर्दाखेरि कति आउने भयो त यहाँ? यो कति आउने भयो? A square plus 2ab plus b square होइन? हो, ए प्लस बी को होल स्क्वायर त रहेछ, ए प्लस बी को होल स्क्वायर रहेछ। यसलाई जोड्दा कति आउँछ? 1.3 र 2.7लाई जोड्दा कति? 1.3 2.7, 7 3 10 को 0 क्यारी 1 2 4 भयो, 4 को स्क्वायर रहेछ, 4 को स्क्वायर 16 हुन्छ। तपाईँको एन्सर 16। ल यति नै गर्छौँ आज हामी, यति नै गर्छौँ हामी। हामी चाहिँ अब भोलि रेसियो एन्ड प्रोपोर्सन सुरु गर्छौँ, अनुपात र समानुपात, ठिक छ? सागर पौडेलजी हजुर भन्नुहोस्, तपाईँले धेरै प्रश्न पठाउनु भएको छ, सर यो गरिदिनु यो गरिदिनु भनेर। अब त्यो प्रश्न गर्नलाई म तपाईँले पठाउनुहोस्, म भोलि गरिदिउँला, आज भ्याएन। एक्स्ट्रा क्वेसनको 11। ल धेरै साथीहरूको प्रश्न यहाँ आइरहेछ, दिपा जीको पनि प्रश्न आइरहेछ। प्रश्नलाई कतै सेभ गरेर राख्नु होला, म एक दिन प्रश्न प्रश्न मात्रै पनि लिन सक्छु, प्रश्नै प्रश्न प्रश्नै प्रश्न तपाईँहरूको लिन पनि सक्छु। त्यसलाई कतै सेभ गरेर लेखेर अथवा केही गरेर राख्नु होला है। अब यसको क्वेसनहरू कहाँ छ प्र्याक्टिसको लागि भन्दा तपाईँको प्र्याक्टिसको लागि चाहिँ क्वेसनहरू राखिएको छ एपमा, एपमा फ्र्याक्सन डेसिमल भनेर राखेको छ, हेर्नु त। त्यति गरे पुग्छ, त्यति गरे पुग्छ, त्यति गरे पुग्छ। तपाईँले त्यो प्र्याक्टिस गर्नु, त्यहाँ मैले राखिदिएको छु। हो, फ्र्याक्सन डेसिमल यति नै अब्जेक्टिभमा। अब म तपाईँलाई भोलि रेसियो एन्ड प्रोपोर्सन पढाउँछु। ल बाई बाई। Bye bye.